मलाई प्रमुख अतिथि नबनाउनु, त्यस्तो खालको।
ल।
किन नबनाउनु? मसँग तपाईँकोमा आउने सवारी साधन छैन, मसँग तपाईँकोमा आउने सवारी साधन छैन, मसँग तपाईँको संस्थालाई दिने पर्याप्त आर्थिक स्रोत पनि त छैन,
छैन।
मसँग त्यस्तो गरिमामय सभालाई बोलेर दङ्ग पार्ने ढङ्ग पनि छैन। हो, त्यसैले मलाई प्रमुख अतिथि नबनाऊ।
नबनाउनु।
म प्रमुख अतिथि हुन लायक पनि त छैन। प्रमुख अतिथि भएपछि मैले सभामा आएका भद्र सज्जनहरूको मन र ध्यान जित्न सक्नुपर्छ। अनि मन र ध्यान मात्र होइन, उसको भाव खिच्न पनि सक्नुपर्छ। तब न प्रमुख अतिथि भएको सार हुन्छ, तब न प्रमुख अतिथि भएको सार हुन्छ। हो, त्यसैले मलाई प्रमुख अतिथि नबनाऊ। बनाउनै मन छ भने अतिथि बनाउनुहोस् न मलाई, बनाउनै मन छ भने अतिथि बनाउनुहोस् न मलाई। किनभने नि अतिथि हुन धेरै सहज छ। अतिथि भएपछि जति बेर आउँदा पनि हुन्छ, नआए पनि हुन्छ।
व्यङ्ग्य।
उसले के बोल्यो त्यसको प्रमुख अतिथिको जस्तो लेखाजोखा पनि त कहीँ कतै रहँदैन।
रहँदैन।
हो नि, हो नि।
मन लागि समयमा हिँड्न पनि पाइन्छ। हो, त्यसैले मलाई अतिथि नबनाऊ। सभाध्यक्षज्यू, प्रमुख अतिथि बनाउनै हुन्छ भने नेतालाई झैँ आउने बित्तिकै मलाई बोल्न दिनुपर्छ। सभाध्यक्षज्यू, प्रमुख अतिथि बनाउनै हुन्छ भने नेताहरूलाई झैँ आउने बित्तिकै मलाई बोल्न दिनुपर्छ। त्यो टम्म भरिभराउ दर्शक श्रोताहरूका बीचमा मनका कुरा खोल्न दिनुपर्छ, नत्र मलाई प्रमुख अतिथि हुन गाह्रो छ। किनभने मैले बोल्न ठिक्क पारेका शब्दहरू सबैले बोलेर जुठो पारिसक्छन्।
वाह,
मनका कुरा पूर्व वक्ताहरूले सबै सारिसक्छन्। प्रमुख अतिथि भएपछि तरह तरहका प्रमाणपत्रहरूमा हस्ताक्षर पनि त गर्नुपर्दछ। त्यति मात्र होइन सभाध्यक्षज्यू, कार्यक्रमको अन्तमा श्रोताहरू सबै हिँडिसक्छन्, आफूले भने बँधुवा पशु झैँ भएर बस्नु पर्दछ। प्रमुख अतिथि भएपछि अन्त्यमा ती खाली कुर्सीहरूलाई सम्बोधन गरेर बुझाउने कुनै शब्दहरू पनि त मसँग छैन।
छैन, त्यही त।
त्यसैले मलाई प्रमुख अतिथि नबनाउनु, बरु दर्शक श्रोता बनाए पुग्छ, बरु दर्शक श्रोता बनाए पुग्छ। धन्यवाद।
धन्यवाद धन्यवाद।
वा।
ल एकदमै एकदमै एकछिन एकछिन शान्त भइदिनु होला।
अब नबनाउनु।
एकदमै रोचक र घोचक कविता प्रस्तुत गरेर भलानज्यूले रमाइलो पारिदिनु भयो।
भोलि उहाँको एक।
हामी तृप्त भयौँ। अब यो अलिकति कार्यक्रम मैले यो सानो।